सब्स्क्राइब गर्नुहोस् टेकटक नेपाल युट्युब च्यानललाई लेटेस्ट टेक्निकल भिडियो सबैभन्दा पहिले हेर्नको लागि। इन्टरनेट सर्भरमा डकुमेन्टहरू, इमेजहरू, भिडियोहरू अथवा अन्य कुनै इम्पोर्टेन्ट डकुमेन्टहरू एक डिजिटल फोल्डर बनाएर चाहेको बेलामा इन्टरनेटको प्रयोग गरेर तुरुन्तै प्राप्त गर्न सकिने गरी ओरिजिनल क्वालिटीमै सुरक्षित राख्न प्रयोग गरिने प्रविधि क्लाउडको बारेमा सुन्नुभएकै होला। यदि सुन्नुभएको छैन भने आज हामी यस विषयमा क्लाउड सर्भिसको बारेमा बताउँदैछौँ। आज हामी यस भिडियोमा एक यस्तै डिजिटल एल्बमको बारेमा चर्चा गर्दैछौँ। नमस्कार साथीहरू, तपाईँ हेर्दै हुनुहुन्छ टेकटक नेपाल युट्युब च्यानल। इमेजहरू, भिडियोहरू अथवा इम्पोर्टेन्ट डकुमेन्टहरूलाई इन्टरनेट सर्भरमा स्क्यान गरेर वर्षौंसम्म सुरक्षित राख्नको लागि प्रयोग गरिने सर्भिस हो क्लाउड सर्भिस। क्लाउड सर्भिसमा इम्पोर्टेन्ट डकुमेन्टहरूलाई सुरक्षित स्क्यान गरेर राख्न त सकिन्छ नै, चाहेको बेलामा कुनै पनि ठाउँबाट इन्टरनेटको प्रयोग गरेर तुरुन्तै प्राप्त गर्न समेत सकिन्छ। विभिन्न कम्पनीहरूले विभिन्न किसिमका वेबसाइट तथा सर्भरहरूमा क्लाउड सर्भिस प्रदान गर्दै आइरहेका छन्। त्यसमध्ये सबैभन्दा चर्चित लोकप्रिय क्लाउड सर्भिसहरू हुन् ड्रपबक्स, माइक्रोसफ्टको वान ड्राइभ, एप्पलको आइक्लाउड र गुगलको गुगल ड्राइभ। आज हामी यस विषयमा चर्चित क्लाउड सर्भिसहरूमध्ये पनि चर्चित र प्रयोग गर्न सबैभन्दा सजिलो गुगल ड्राइभको बारेमा एक प्रयोग गरेर देखाउँदैछौँ। गुगल ड्राइभले 15 जिबीसम्म निशुल्क स्पेस प्रदान गर्दछ भने त्योभन्दा माथिको स्पेसको लागि पेमेन्ट गर्नुपर्ने हुन्छ। हाम्रो नर्मल युजको लागि 4-5 जिबी इनफ हुन्छ। आज हामी यस भिडियोमा गुगल ड्राइभ कसरी बनाउने, कसरी प्रयोग गर्ने र कसरी साथीहरूमा सेयर गर्ने र यसलाई एक्सेस कसरी गर्ने यसै विषयमा चर्चा गर्दैछौँ। गुगल ड्राइभको लागि सर्वप्रथम गुगल एकाउन्टको आवश्यकता पर्दछ। यदि तपाईँ एन्ड्रोइड युजर हुनुहुन्छ भने तपाईसँग अलरेडी गुगल एकाउन्ट बनेको होला। तपाईले प्रयोग गरेको इमेल लास्टमा जुन gmail.com छ त्यही नै तपाईको गुगल एकाउन्ट हो। र यदि तपाईँ एन्ड्रोइड युजर हुनुहुन्न भने पनि तपाईँ जिमेल एकाउन्ट बनाउनु होला र सायद बनाइसक्नु पनि भएको होला। त्यही जिमेल एकाउन्टबाट नै गुगल ड्राइभ लगइन गर्न सकिन्छ। जे जति गुगलका प्रोडक्टहरू छन् त्यसमा सबै एउटै जिमेल आइडीबाट लगइन गर्न सकिन्छ। र यसमा जिमेल एकाउन्ट बनाइसकेपछिबाट सुरु गरौँ। अब तपाईसँग जिमेल एकाउन्ट पनि छ र गुगल ड्राइभमा जानको लागि सर्वप्रथम वेब ब्राउजर खोल्नुहुन्छ। म खोलेँ यहाँनिर वेब ब्राउजर। त्यसपछि यहाँ गुगल ड्राइभको लिङ्क र यो लिङ्क तल डिस्क्रिप्सनमा पनि हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ इन्टर गर्नुहोस्। त्यसपछि यहाँ गुगल एकाउन्ट साइन इन गर्न भन्छ र इमेल अर फोन सोधेको ठाउँमा तपाईको जिमेल आइडी हाल्नुहोस्। म यहाँ इन्टर गरेँ। इमेल आइडी टाइप गरिसकेपछि नेक्स्ट गर्नुहोस्। यसपछि यहाँ तपाईको जिमेल एकाउन्टको पासवर्ड इन्टर गर्नुहोस्। मैले यहाँ आफ्नो जिमेल एकाउन्टको पासवर्ड इन्टर गरेँ। र नेक्स्टमा क्लिक गर्नुहोस्। अब तपाईको जिमेल एकाउन्ट लगइन हुन्छ र यहाँ लगइन हुन दिनुहोस् र तपाई पुग्नुहुन्छ गुगल ड्राइभभित्र। त्यसपछि तपाई यहाँ यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ my ड्राइभभित्र तपाईले गुगल ड्राइभमा के के सेभ गर्नुभएको छ सबै देखिन्छ। कम्प्युटरभित्र कनेक्टेड कम्प्युटरहरू देखिन्छ। सेयर विथमा कसैले तपाईसँग कोही सेयर गरेको छ भने त्यो देख्न सक्नुहुन्छ। यहाँ खाली छ पुरै। रिसेन्टमा तपाईको रिसेन्ट एक्टिभिटीहरू देख्न सक्नुहुन्छ। यहाँ रिसेन्टमा पनि खाली छ, म केही युज गरेको छैन। र स्टार्टेडमा तपाईको यहाँ फेभरेट चिजहरू देख्नुहुन्छ। ट्रस्टमा तपाईले डिलिट गरेका चिजहरू, रिसेन्टली डिलिट गरेका चिजहरू देख्नुहुन्छ। त्यस्तै ब्याकअपभित्र तपाईको फोन, ल्यापटप तथा पिसीको कोही ब्याकअप राख्नु भएको छ भने त्यो ब्याकअप यहाँ देखिन्छ। गुगल ड्राइभमा नयाँ फाइल एड गर्नको लागि यहाँ न्यूमा क्लिक गर्नुहोस्। ड्राइभभित्र पनि फोल्डर बनाएर राख्नुहुन्छ भने यहाँ फोल्डरमा क्लिक गर्नुहोस्। त्यसपछि न्यू फोल्डर अथवा फोल्डरको नाम आउँछ। मैले यहाँ न्यू फोल्डर नाम दिएँ।
त्यसलाई क्रिएट गरिदिनुहोस्। तपाईँको न्यू फोल्डर क्रिएट भइसकेको छ, त्यो माई ड्राइभमा देख्न सक्नुहुन्छ। अहिले भर्खरै क्रिएट गरेको न्यू फोल्डर हो। नयाँ फाइल एड गर्नको लागि न्यू फाइलमा जानुहोस् र एउटा सिङ्गल फाइल एड गर्न चाहनुहुन्छ भने खालि फाइल अपलोडमा जानुहोस् र पुरै फोल्डर नै अपलोड गर्न चाहनुहुन्छ भने फोल्डर अपलोडमा गर्नुहोस्। मैले अहिले यहाँ फोल्डर र पुरै फोल्डर नै अपलोड गर्न गएँ। म यहाँ डकुमेन्टमा गएँ र यो जुन यो पुरै फोल्डर नै अपलोड गरिदिएँ। कति पर्सेन्ट अपलोड भयो, कति बाँकी छ यो यहाँनिर देखाउँछ। यहाँ अहिले देखाइरहेको छ 4 of 10। फोल्डरभित्र 10वटा फाइलहरू छन् र अहिले 5 भयो, 5 वटा अपलोड भइसकेको छन् र अपलोड यहाँ फिनिस भइसक्यो। 1 अपलोड is complete, एउटा फोल्डर अपलोड भइसक्यो र हाम्रो अपलोड भएको फोल्डर यहाँ आयो। र यस फोल्डरमा के के अपलोड भयो हेर्नको लागि यसैमा डबल क्लिक गर्नुहोस्। फोल्डरभित्रका सबै फाइलहरू यसरी देख्न सक्नुहुन्छ। अब यहाँ गुगल ड्राइभमा अपलोड भइसकेका फाइलहरू कुनै एउटा फाइल सेयर गर्नको लागि एउटा फाइलमाथि क्लिक गर्नुहोस्, त्यसमा राइट क्लिक गर्नुहोस् र यहाँ सेयरमा क्लिक गर्नुहोस्। यो फाइल एउटा कुनै एक इन्डिभिजुअल व्यक्तिलाई मात्र सेयर गर्न चाहनुहुन्छ भने त्यस व्यक्तिको इमेल एड्रेस यहाँ टाइप गर्नुहोस् र यो सबैलाई जो कोहीलाई पनि सेयर गर्न चाहनुहुन्छ भने गेट सेयरेबल लिङ्क गर्नुहोस् र तपाईँ यहाँ एउटा लिङ्क आउँछ, त्यसलाई कपी गर्नुहोस् र यो लिङ्क जसलाई सेयर गर्न चाहनुहुन्छ उसलाई पठाइदिनुहोस्। दुईवटा फाइल अथवा तीनवटा फाइल सेयर गर्न चाहनुहुन्छ भने एक फाइलमाथि क्लिक गर्नुहोस्, त्यसपछि कन्ट्रोलसँग अर्को फाइल क्लिक गर्नुहोस्, त्यसपछि फेरि अर्को फाइल क्लिक गर्नुहोस्, त्यसपछि राइट क्लिक गर्नुहोस् र सेयरमा जानुहोस् र त्यही प्रोसेस गर्न सक्नुहुन्छ। यदि तपाईँ फाइलको सट्टा फोल्डर नै सेयर गर्न चाहनुहुन्छ भने फोल्डरमा जानुहोस्, ब्याक गरेर त्यो फोल्डरमाथि राइट क्लिक गर्नुहोस् र त्यसपछि सेयरमा जानुहोस् र क्लिक गर्नुहोस् र सेम प्रोसेस। अब यो लिङ्क जसलाई फाइल सेयर गर्न चाहनुहुन्छ उसलाई पठाउन सक्नुहुन्छ। त्यसै गरी ड्राइभभित्रको फाइल अथवा फोल्डरहरू डिलिट गर्नको लागि जे डिलिट गर्ने पहिले त्यसमाथि जानुहोस् र त्यसमा जुन डिलिट गर्नुपर्ने छ त्यसमाथि राइट क्लिक गर्नुहोस् र यहाँ रिमुभमा क्लिक गरिदिनुहोस् र तपाईँको फाइल डिलिट हुन्छ। मैले यहाँ अन्डु गरेर फेरि त्यही ल्याएँ। अनि अब यसरी गुगल ड्राइभबाट आफूलाई सेयर गरिएको फाइल तथा फोल्डरहरू डाउनलोड कसरी गर्ने, कसरी हेर्ने, त्यसको लागि त्यो लिङ्कबाट तपाईँलाई फाइलहरू डाउनलोड गरेर पनि देखाउँछु। त्यसको लागि म पहिले यो एकाउन्टलाई लगआउट गरिदिन्छु, साइन आउट गर्दै र यसलाई म क्लोज गरिदिएँ। म फेरि अर्को विन्डो खोलेँ र अघि सेयर गरेको लिङ्क जुन मैले कपी गरेर राखेको छु त्यसलाई यहाँ पेस्ट एन्ड गो गरेँ। र अघि सेयर गरेका फाइलहरू यहाँ देख्न सकिन्छ। यिनी 10वटा फाइलहरू सेयर गरिएको छ। कुनै एउटा फाइल डाउनलोड गर्नको लागि त्यसमाथि गएर यहाँ जुन डाउनलोड देखाएको छ त्यसमै क्लिक गरेर डाउनलोड गर्न सकिन्छ। यहाँ फाइल सेभ भयो। त्यस्तै सबै फाइल डाउनलोड गर्नको लागि यहाँ डाउनलोड अलमा क्लिक गरिसकेपछि यहाँ जिप बन्दैछ, जिप बनिसक्यो र आफै डाउनलोड हुन्छ। यसरी यहाँ स्टार्ट डाउनलोडमा क्लिक गरिसकेपछि तपाईँको फाइल यहाँ डाउनलोड हुन्छ र त्यो पुरै फोल्डर यहाँ डाउनलोड भएर यसरी यसभित्र ती सबै फाइलहरू यहाँ देख्न सकिन्छ।
साथीहरू, यो भिडियो कस्तो लाग्यो? यो भिडियो हेरिसकेपछि गुगल ड्राइभबाट उपलब्ध हुने निशुल्क क्लाउड सर्भिसको फाइदा लिन त सक्नुहुन्छ होला नै। यस भिडियोमा यति नै। हाम्रो यस टेकटक नेपाल युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद।